म गैंडाकोट 11 वार्ड नम्बर 11 को वडाध्यक्ष। हामी 2074 देखिबाट यो भेडाबारी क्षेत्रमा उत्पादनका हिसाबले हामी अब यसलाई अलि अगाडि बढ्नुपर्छ भन्ने कन्सेप्टले हामीले विद्युतीकरण अनि कुला निर्माण, बोरिङ निर्माण साथसाथै अहिले ती गर्दै गर्दै अहिले अब हामी छैटौँ सातौँ वर्षमा आइपुग्यौँ। पहिला हामी 18 बिघा पहिलो वर्ष सुरु गऱ्यौँ। अहिले हामी लगभग लगभग 400 बिघा 420 बिघा पुगाउने भन्ने हाम्रो टार्गेट थियो। अलिकति सिँचाइ सबै ठाउँमा बोरिङहरू पुगिसकेका छैनन्, तापनि अहिले हाम्रो 300 बाट नाघिसकेको छ। अब आउँदा वर्षमा सबै भेडाबारी फाँटको सम्पूर्ण ठाउँ यसरी नै धान पहेँलै यो चैत वैशाखको जेठको उसमा पनि धान पहेँलै पकाएर फाल्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। र यसको मेन कुरा के छ भनेदेखि सबभन्दा ठुलो कुरो मल र पानी। हाम्रो गैंडाकोट 11मा पानीको व्यवस्थापन अझै पुरा हुन सकेको छैन र कुला मर्म कुला पक्की कुलाहरू पनि भइसकेका छैनन्। यी सबै भइसक्यो भनेदेखि सबै यो 450 बिघा जुन छ हाम्रो यो क्षेत्रफलभित्रको सबै रोप्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। र उत्पादनमा पनि अहिले राम्रो उत्पादन छ, सबभन्दा राम्रो नवलपरासी जिल्लाभरि नै अब धान जुन छ भेडाबारी फाँटमा धान बढी उत्पादन देखिएको छ अहिले। अब त्यो कारण के रहेछ भन्ने अन्दाज गर्दै जाँदा हाम्रो यो क्षेत्र पशुपालन व्यवसाय पनि गैंडाकोट 11मा र खेती पनि यही 11मा भएको हुँदा त्यो पशुपालन व्यवसायकोले उत्पादन गरेको प्रारम्भिक मल यस खेतमा आएर यो धान ब्लक अथवा धान यो पिपिएमबाट धान जुनमा अहिले हामी काम गर्दैछौँ। यो जुनमा अहिले अझ राम्रो, अझ यसको राम्रो छ र उत्पादन अझ राम्रो भइरहेको छ। र अब यसको बजारीकरण अघिल्लो वर्ष अलि बजार टाइट थियो, धानको बजार टाइट थियो। अहिले यो वर्ष बजार अलि हलुक के अरे इन्डियाबाट एकदम सजिलो तरिकाले सस्ता चामलहरू नेपालमा भित्रिसकेका छन्। त्यसकारण अब हाम्रो यो धानको लागि केही न केही, अब यो मसिनो धान हो, फेरि यो अहिलेको धान, यो धान फेरि मोटा धान हो भनेर कसैले पनि नसोच्नु होला। यो धान एकदम मसिनो धान, हामीले चैते 5 र कतर्नी धान भनेर सावा नै हो। त्यो सावा धान पनि अहिले हामीले सुरु गरेका छौँ, मसिनो धान। त्यस कारणले यो मसिनै धान छ, त्यस कारण यसको भाउ पनि जायज रूपमा राम्रो आउनेछ भन्ने हामी पहल कदमी अगाडि बढिरहेको छ। अब विभिन्न मिडिया मार्फत यहाँ यति धान उत्पादन छ, अब यो उत्पादन धान मेन ठाउँमा पुर्याएर यसको सही मूल्य लिने तर्खरतिर हामी लागिरहेका छौँ। अब यसको उत्पादन बढाउनमा अझ हामी जनप्रतिनिधि, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबै लागेर यो भेडाबारी फाँटमा अहिले चारैतिर कुला कुलामा बाटो, विद्युतीकरण र त्यसपछि बोरिङहरू सम्पन्न भइसकेका छन्। तर पनि अब धेरै वर्ष यो टिकाउ नहोला। अब यसलाई दीर्घकालीन सोच, यो सिँचाइलाई हामीले दीर्घकालीन सोचमा अगाडि बढाएर कहीँबाट पनि कि हाम्रो यही ककरसोत खोलामा एउटा सिमसार क्षेत्र, धेरै सिमसार क्षेत्रहरू बनाएर पानी तल्याउने, त्यसलाई जमाउने र यी बोरिङहरू सुक्न नदिने, या त हामी नारायणीबाट अथवा कताबाट डाइभर्सन अथवा लिफ्टिङ गरेर हुन्छ यहाँ खुलाको नहरको योजना गराएर अगाडि बढ्यौँ भनेदेखि यो पुस्तौँ पुस्ता जानेछ भन्ने पनि म एउटा प्रक्षेपण मैले आफ्नो एउटा अनुसन्धान गरेको छु। किनभने कोही कोही बोरिङहरू सुकिसकेका छन्, एउटा दुईवटा बोरिङहरू सुक्ने अवस्थामा, पानी घट्ने अवस्थामा छ। यो कारण के हो भनेदेखि धेरै बोरिङहरू ठोकियो, त्यस कारणले अब यो जमिन मुनिको पानी अलि कम हो कि अब यसलाई हामीले अर्को विकल्प सोच्न पर्छ है। हामी विज्ञ, अब राज्यले यो अर्को विकल्प सोच्न पर्ने अवस्था आएको छ। र त्यसकारण अब यो धान जोन, यो धान क्षेत्रलाई अझ विकास गर्ने हेतुले हामी जाँदैछौँ। अब अहिले पहेँलपुर भइसकेको छ र यस काट्ने बित्तिकै अब हाम्रो बिउ बियाड तयार भइसकेको छ। यो काटिसकेपछि पुनः हामी धान रोप्छौँ। धान रोपिसकेपछि 15 दिन ग्याप रहेर तोरी छर्ने काम हुन्छ। यो बारी कहिल्यै पनि खाली नहुने, एवं रूपमा यो सधैँ यत्तिकै चल्ने उत्पादनमा हामी जोडिएका छौँ। सबैले त्यो उत्पादनलाई सबैले यसतर्फबाट सबैले सहयोग गर्नका लागि सम्पूर्ण सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार त छँदैछ, तथापि अहिले सबै जोडिनका लागि म आग्रह गर्दछु। र हामीले ओडाले यहाँ जति पानी चलेका छन्, जति बोरिङ चलेका छन्, यो सबै पुस 15 देखि जेठ 15 सम्म, अब 4-5 दिनबाट हाम्रो बोरिङ बन्द भइसके। अब यो हामीले फेरि ओडाले तिर्दैन। यो पनि हामीले पानीको पनि फ्री गरेका छौँ। विद्युत अब मिटर सबै राज्यले गरिसकेको छ र पानी पनि कुलामा सबै बोरिङहरू एकैचोटि चलाएपछि पानीको कमजोरी भइसकेको छैन। तर जो ठाउँमा बोरिङ छैन त्यो ठाउँमा कमजोर छ। अब आगामी वर्ष त्यही नीति पद्धति अनुसार हामी अगाडि बढाएर सबै ठाउँमा रोप्ने हाम्रो पहल कदमी भइरहेको छ।